पत्रकार उपस्थित सम्पूर्ण राइडर साथीहरूमा मेरो नमस्कार छ। हामीले यो आन्दोलन गर्दै गर्दाखेरि म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने यो हामीले आन्दोलन गर्दै गर्दाखेरि हाम्रो नेपाल सरकार पनि गठन भइसकेको थिएन। हामीले 9 गतेदेखि कालोपट्टि बाँधेर हामीले आन्दोलन सुरु गरेका थियौँ। सरकार बनेको छ 13 गते। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ, स्पष्ट छ कि यो आन्दोलन हामीले सरकारको विरुद्धमा गरेको आन्दोलन होइन। हामीले कसको विरुद्धमा गरेको आन्दोलन हो भन्दा यो राइड सेयरिङ कम्पनीहरूको जुन ज्यादती छ, जुन मनोमानी ढङ्गले चाहिँ उनीहरूले जुन भाडा बढाउने घटाउने गोल सिस्टमको रूपमा चाहिँ उनीहरूले जुन लुटतन्त्र मचाइरहेको छ, राइडरहरूलाई चाहिँ एउटा लगाम लगाइदिएको जस्तो गरेर एउटा जसरी चाहिँ प्रेसर दिइरहेको छ, त्यसको विरुद्धमा उठाएको आन्दोलन हो।
Low battery, please charge.
त्यस कारणले गर्दाखेरि हामीले निरन्तर आन्दोलन गर्दै गर्दै आजको दिनसम्म आइपुग्दाखेरि हामीले यत्रो मास जम्मा गर्दासम्म पनि अहिलेसम्म ती विदेशी राइड सेयरिङ कम्पनीहरूले अहिलेसम्म कुनै व्यवस्था गरेको छैन, उनीहरू व्यवस्था गरेर बसिरहेको छ। म यो मञ्चबाट चेतावनी दिन चाहन्छु, याङ्गोलाई, तपाईँको चाहिँ पठाउलाई, इन्ड्राइभलाई म यो मञ्चबाट चेतावनी दिन चाहन्छु, हामीले यो शान्तिपूर्ण रूपमा गरेको आन्दोलन हो। अब हामी 10 दिनको लागि आन्दोलन स्थगित गर्छौँ। हाम्रो नेपाल सरकारसँग हामीले के अपेक्षा गरेका छौँ भने नेपाल सरकारको संवैधानिक निकायले ती कम्पनीहरूलाई बोलाएर, त्यसको साथसाथै राइडरहरूलाई पनि बोलाएर सँगै राखेर मध्यस्थकर्ताको भूमिका खेलेर उहाँहरूले वार्ता गराइदिएर एउटा चाहिँ निष्कर्षमा पुगेन भने हामी फेरि थप परिमार्जन सहितको आन्दोलन हुनेछ। त्यस बेलाको कुनै पनि परिस्थिति परिघटनाको जिम्मेवार त्यही याङ्गोले लिनुपर्नेछ, त्यही पठाउले लिनुपर्नेछ, त्यही इन्ड्राइभले लिनुपर्नेछ। हामीलाई त्यस्तो परिस्थितिमा उत्रन हामीलाई बाध्य नबनाइदियोस्, म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। अहिले त पछिल्लो समयमा याङ्गो आइसकेपछि धेरै राइडर साथीहरू पीडित हुनुभयो। हामी मात्रै होइन, त्यसलाई उपभोग गर्ने उपभोक्ता पनि त्यहाँ थर्किनु भएको छ। त्यति मात्र होइन, सडकमा खटिने राष्ट्र सेवक हाम्रो ट्राफिक प्रहरीहरू पनि खटिनु भएको छ। दिनानुदिन दुर्घटना बढिराखेको छ। अहिले हस्पिटलमा जानुभयो भने अधिकांश दुर्घटनाको केसहरू तपाईँको याङ्गोको कारणले भएको छ। त्यसको विरुद्धमा उठाएको यो आवाज हो हाम्रो। त्यस कारणले गर्दाखेरि पूर्व वक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, म धेरै कुराहरू राख्न चाहन्न। अब हामी के गर्छौँ भन्ने कुराहरू मात्रै छोटो राख्न चाहन्छु। अब हामी यो कोण सभालाई समापन गरिसकेपछि हामी सिडिओ कार्यालय, यातायात मन्त्रालय र श्रम मन्त्रालयमा हामी एउटा ज्ञापन पत्र बुझाउँछौँ है। त्यो काम हामी गर्छौँ। हाम्रो तपाईँहरूको सम्पूर्णको आवाज हामीले समेटेर हामीले एउटा प्रतिवेदन ज्ञापन बनाइसकेका छौँ। तपाईँहरू ढुक्काउनुहोस्, हामीले त्यो ज्ञापन पत्र अब हामी नेपाल सरकारको सम्बन्धित निकायहरूमा बुझाउनेछौँ। त्यही भन्दै म धेरै कुरा राख्न चाहन्न। म अन्तिममा यो आन्दोलनलाई सघाउनु हुने सम्पूर्ण राइडर साथीहरू जो स्वतन्त्र रूपमा, यो कुनै राजनीतिक दलको पार्टीले गरेको होइन, कुनै कसैको यो अन्य यो भ्रममा नपर्नु होला। यो स्वतन्त्र स्वस्फूर्त हामी राइडरहरू सडकमा आएका हौँ है। त्यस कारणले गर्दाखेरि यो सहभागितालाई हामीले मनन गरेका छौँ। हामी सबैले मनन गर्नुपर्छ। हामी सबैको माग, मुद्दा, एजेन्डा एउटै हो। त्यस कारणले तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सुरक्षाकर्मी निकायका सम्बन्धित सबैलाई म धन्यवाद दिन चाहन्छु। पत्रकारहरूले पनि धेरै सहयोग गर्नुभएको छ। 20-25वटा भन्दा बढी मिडिया कभर भएको छ, उहाँहरूलाई पनि म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नागरिक समाज, मानव अधिकार लगायत विभिन्न सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज यो काठमाडौँमा यसरी प्रो राइडर समूहले यो आन्दोलन गर्दै गर्दाखेरि काठमाडौँभन्दा बाहिरबाट पनि साथीहरूले एकबद्धता जनाएर यो आन्दोलनलाई एकबद्धता गर्नुभएको छ। प्रो राइडर्स पोखरा नेपाललाई पनि म यहीँ मञ्चबाट धन्यवाद, यहीँ मञ्च राइडर्स नेपाल पोखरालाई पनि म यहीँ मञ्चबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी प्रो राइडर्स नेपाल धरानलाई पनि म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु।
नवलपरासीलाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु, चितवनलाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु, विराटनगरलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।